ताप्लेजुङको फुङलिङमा शनिबार राँके जुलुस निकाल्ने क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा आज जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयले फुङलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन, हुलदङ्गा, झडप र प्रतिकूल स्थितिलाई ध्यान दिँदै आज फागुन 11 गते बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उपदफा 3 को क बमोजिम ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बजार क्षेत्रका लागि निषेधाज्ञा जारी गरेका हुन्। जसअनुसार निषेधित क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, घेराउ जस्ता कार्यक्रम गर्न निषेध गरिएको ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काले जानकारी दिइन्। आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने कुनै पनि व्यक्ति वा समूह उप प्रचलित कानुन बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ।